कुरा पनि आउँछ नि त।
सबै सबै एउटा सुत्ने कुरा नै जोड्छन् फेरि युट्युबरहरू पनि।
यस्ता कुरा गर्न।
अब यो अनम्यारिड मातालाई एकछिन, अनम्यारिड मातालाई जोडिदिनु भयो, धन्यवाद छ।
होइन, थाहा नहुने मान्छेलाई व्रतमा बस्छ नि आमा।
यसो हो कि त्यो त्यो त हामीलाई सल्लाह दिएको कुरा हो।
व्रतमा, तीर्थमा, भक्ति भावमा अनि काज क्रियामा बसेका बेला,
त्यो बित्तिकै
हो।
व्रतमा बसेका बेला, सुन्नुभयो यता पत्रकारजी,
सबै कुरा
सुने।
व्रतमा बसेका बेला, व्रत शुद्ध साधु सन्त भएका बेला त्यो सम्बन्ध नराख्नु, सँगै नसुत्नु, एउटै बेडमा नबस्नु भनेको छ।
एकछिन बोल।
अब अहिले त के एउटै बेड, बिहे गरेको छैन, म तिमी बिना मरिहाल्छु भनेर झन्डिने देखियो।
बाँच्नै सक्दिनँ।
उहाँ होटेलमा पुगेर दारी मुसार्दै रहेछन् एउटी नानी, अहिले भाइरल छ भिडियो टिकटकभरि, त्यो केटो आत्महत्या गर्यो मऱ्यो। अब यी यस्तो हुन्छ। अनि यहाँ उमेर पुगेका ठिटा ठिटी भनेर हुन्छ, घरमा बुढी हुन्छ, बाहिर अर्कै पख यहाँ एकछिनमा गर ल सानो, म अहिले व्यस्त छु, अहिले एकछिन गर है, अहिले पख न, तिमीलाई म गरेपछि मात्रै म्यासेज गर्नु है भने सकिगयो। त्यस्ता खालका म्यासेज यहाँ मैले पढेको छु। अनि त्यहाँबाट बुढी त्यहाँ छिन् भने ल ल भाइ पनि पो भन्दा रहेछन्, केटीसँग बोलेको ल भाइ ल ल ल
डेटिङ फिक्स हुन्छ है।
ए अँ, कोड भाषा भाइ।
ल रोशन सकियो। अनि त्यो कुरै नम्बरै भाइ सेभ गरेर आउँदछ, रोशन होइन, जेसन, सन्तोष। म त यस्तो हुन्छु त।
सोल्टीलाई चित्त बुझेको आएन भयो।
अहिले त्यो सोल्टीको रहेछ के, सोल्टी जानु त सामान बोकेर ल्याउनु, 1555 ल्याउनु, यहाँ हेरिहाल्नु, सोल्टीको केही देखायो।
सोल्टीको चित्त बुझ्यो है।
अब हेर्नु त, अनि
तर मेरो अनुहारै हेरेर भनिदिनुहोस् न, केही
सोल्टी कहाँ
यो होइन, म कहाँ फेरिमा बताउँछु, त्यसै तपाईँहरूलाई घन्टा 4 घन्टा भयो इन्टरभ्यू दिएको, त्यसै बोल्छु, यहाँबाट लाखौँ कमाउनु आम्दानी ल्याउनु।
फरक पर्दैन। अनि
अनि यहाँ हेर्नु न कुरा, अब त साउनका कुरातिर गयो।
त्यो सक्नु न।
व्रत बस्ने भन्छन्, भदौ लाग्न साथ मासु, व्रत एक महिना बसेको खान नपाएर मरियो भन्छन्, तिनीहरूको व्रत सिद्धि हुँदैन कि खान बन्दै गर्नु छोड्नु होइन, साधु सन्त बन्नु होइन, अनुहार हेरेर हुँदैन नि। भक्ति गरेछ रातो लुगा सिन्दुर पोते पनि फेरि अहिले नै चाहिँ चलेको छ, हरियो निलो पहेँलो हरियो।
तर यो साउन महिनामा हरियो मात्रै लाउनुको अर्थ चाहिँ के रहेछ त माता?
विवाह गरेका यसो छ, हरियो प्राकृतिकले पनि हरियो रुख बिरुवा, बोट बिरुवा, इस्कुस फर्सी मकै आकाश निलो रुख बिरुवा बरपिपली सबै त्योसँग कनेक्टेड भएर केही एउटा यसो प्रकृतिसँग यसो ऊ भएको
त्यो प्रकृतिसँग कनेक्ट हुने महिना चाहिँ साउन मात्रै हो।
मात्रै हो। अब त्यसमा चाहिँ हरियै चोलो हरियै पोते, बुढा भएकाले हरियै सिन्दुर लाउनु चाहिँ अलक्षिणी ल्याउँदैछ। र अर्को कुरा यो मेहन्दी लाउने, मेहन्दीले क्यान्सर, भोलि छालाको स्किन क्यान्सर हेर्दै जानु।
श्रीमान हुनेले हरियो नलाउनु भन्न खोज्नुभयो
यो बाहिरको भारतीय चिजहरू हरियो हरियो टिका, हरियो पोते होइन, हरियो चुरा, मेहन्दी, यो सबै भारतीयबाट आयातित हो, व्यापार बढाउँदैछन् खर्ब खर्बको नेपालीहरू बाठा रहेछन्।
माताज्यू? होइन, हजुरले भन्न खोजेको कुरा अलिकति के भयो भने श्रीमान हुनेले हरियो नलगाउने भन्न खोज्नुभयो।
अनि र हरियो त विधवा भन्छ नि त, विधवा श्रीमान नभएकाले हरियो सेतो लाउँछन् है। अब पहिलेदेखि आएको चलन मेटाउँदै आयो भने म जान्दिनँ, अहिले पनि त्यही चलेको छ। चलेका कुरालाई हामीले सम्मान गर्नुपर्छ, हाम्रो बुढ्यौली पुर्ख्यौली कुरालाई हामीले सम्मान गरौँ। अहिलेका कुरा बोयफ्रेन्ड बनाउने, लिभिङ टुगेदरमा बच्चा पाउने, औ डेटिङ गरेर विवाह गर्ने, लभ म्यारिज गर्ने, सगोत्रीमा गर्ने, यी सबै अहिलेका हुन्। आधुनिक मोडल जमानामा म चल्दिनँ। मेरा लुगा मैले लुगा लाउँछु, च्यातिएको नलाउँला, च्यातिए सिलाएर लाउँला, पेन्टै लाउँला, मैले लुगा लाएर फरक पर्दैन होला। वस्त्रमा पनि तैँले किन लायो मेरो कुरा हो, मैले जस्तो सुकै मलाई जस्तो फर्मल ड्रेस म जुन सिम्पल जे मनपर्छ मैले त्यही लाएँ, कसैको अधिकार होइन, कसैको केही खाइदिएको छैन, मैले मेरो आफ्नो खाएको छु।
अनि के छ यो?
अब तपाईँले बुढाबुढी चाहिँ श्रीमान श्रीमती भएकाले चाहिँ त्यो सिन्दुर पोतेको कुरामा चाहिँ रातै लगाइदिनु भयो भने राम्रो। रातो सिन्दुर लाउँदाखेरि श्रीमानको आयु बढ्ने भयो, लामो दीर्घ जीवन हुने भयो। किन व्रत बस्नुहुन्छ? भक्तिमा लाग्नुहोस् न तपाईँ। व्रत बसेर ढुङ्गो पूजा गरेर दुध चढाएर जल चढाएर पाउने त केही त होइन। मान्छेलाई माया गर्नुहोस् न, बच्चालाई माया गर्नु, संस्कार दिनु। सबिता आचार्यलाई मन परी गाली छ, त्यहाँ बस्छ, त्यहाँ व्रत बसेर
तर यो साउन महिनाभरि चाहिँ एउटा के कस्तो पनि भेटाइयो भने है शिवको महिना, त्यही पनि कस्तो भेटाइयो भने सोमबार मात्रै चाहिँ व्रत बस्नुपर्छ, त्यो बार चाहिँ माछा मासु प्याज लसुन अदुवा यो खान हुँदैन, अरू बार चाहिँ हुन्छ भन्ने पनि एउटा रहेछ नि त महिलाहरूभित्र नै व्रतमा।
शिवको महिना हो यो चाहिँ। हजुर, व्रत बस्ने अब साउनभरिको चाहिँ सुनेको छ। अहिले त अस्तिको सोमबार असारको अन्तिमकै सोमबारबाट सुरु भएको थियो होइन।
हजुर
अब त्यो धार्मिक कुरा आस्था के हुन्, ज्योतिषी भाषा गुरुका कुरा म जान्दिनँ, तर मैले देखेको चाहिँ भगवान शिवको महिना र यो बेला चाहिँ व्रत भगवान चिर निन्द्रामा सुत्नु भएको हुन्छ, आराम गर्नुभएको हुन्छ, निदाउने समय हो यो, कालो समय हो साउनको। यसलाई बढी भक्ति गरौँ भने अझ धेरै लाभ मिल्ने भयो, घरमा श्री सम्पत्तिहरू थुप्रिने भयो, अझ कलह झगडा छ भने पनि त्यो कमजोर, त्यो चाहिँ कम हुँदै जाने भयो भन्ने कुरा हो।
होइन, हजुर माता हुनुभएको कारणले एउटा प्रश्न मैले सानो गरिहालेँ।
अहिले
यो साउन महिना नै व्रत बस्नुपर्छ र यो सोमबार नै व्रत बस्नुपर्छ भन्ने चाहिँ प्राचीन कालदेखि नै आएको होला नि त, होइन?
अब होला भन्दा पनि माथिबाट जे गरे संस्कार प्राचीन कालदेखि नै चल्दै अब यो सबै
कुन तरिकाले चाहिँ यो खास यसलाई यो साउन महिनामै मनाउनु पर्ने अर्थ चाहिँ के थियो भन्ने कुरा मात्रै हो।
अब त्यही मैले अघि नै भनिसकेँ, भगवान चिर निन्द्रामा सुत्नु भएको हुन्छ। यो शिव भगवानको एउटा महिना हो र यसलाई अहिले मात्रै होइन, यसमा कुशे औँसी, विभिन्न खालको नाग पञ्चमी लगायत विभिन्न पर्वहरू यो साउनमा नै पर्न जान्छ र यसलाई चाहिँ भक्तिभाव गऱ्यो भने हुन्छ। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म यो चैते दसैँ सबै कुराको महत्त्व चाहिँ छ है। तर विशेष सत भगवानको महिना, धाम गर्ने, मन्दिर जाने चाहिँ यो शिव मन्दिर चाहिँ यो पशुपतिनाथ धामलाई चाहिँ हामी भगवानको एउटा देवधाम, देवभूमि, यो भगवानको भूमि भएको हुनाले यसलाई चाहिँ पूजापाठमा बढी भक्ति गर्यो भने चिर निन्द्रामा सुत्नुभएका भगवानलाई दर्शन गर्नुभयो भने अझ बढी ऊर्जा प्राप्ति हुन्छ भन्ने। अब अन्य त गुरुलाई सोध्नुहोस् न, मलाई धेरै कुरा थाहा छैन।
माताजी ठिक छ। अनि यो साउन महिनाभरि पुरुषहरूले दारी कपाल नकाट्नु भन्छन्, यसको के छ थोरै बताइदिनुहोस् न।
र यसमा हजुर पुरुषहरू होइन, महिलाले पनि नङ कपाल हुँदैन, पुरुषले पनि दारी जुङ्गा हुँदैन, मासु त हुँदै भएन, मासु, अदुवा, लसुन, तपाईँको टमाटर, अब भिन्डी, कोबिन्दो, अब के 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 छन् है।
कपाल काट्दा के बेफाइदा हुन्छ त?
यो चाहिँ अब सबै सिद्धि साद्धि त हुँदैन। अब कपाल काट्दा के हुन्छ भने साउनमा त मैले थाहा पाउँदै, हामी बच्चैदेखि नै थाहा पाउँदै त्यही नै छ। के हुनु, अब कपाल काटिहालेछ केही अन्जानमा भने त्यसको दुर्घटना होला, त्यसलाई केही क्षति होला, त्यही भएर त रोकिया होला नि त यो बुढापाकाले। अब यसभित्र साउनमा चाहिँ त्यसै पनि कपाल चाहिँ काट्दैन, किनभने भगवानहरू सुतिरहेको अवस्थामा कुनै पनि चिज नगर्नु भन्ने पनि छ है। त्यो चाहिँ कालो साउन भएको हुनाले अब जन्म महिना हुँदैन, जन्मदिन हुँदैन, जन्मबार हुँदैन, यी कुराहरू छन्। र तपाईँको पशुपति धामको चाहिँ नाथ मन्दिरको चाहिँ एउटा महत्त्व छ। जस्तो तपाईँ पूर्वबाट चाहिँ पूर्वद्वारबाट, पूर्व ढोकाबाट चाहिँ पूर्वपट्टिबाट तपाईँले दर्शन गर्नुभयो भने चाहिँ तपाईँका छोराछोरी पढ्दैनन्, तपाईँका छोराछोरी अल्छी गर्छन्, पढ्न नमान्ने छन्, बच्चाहरू एकदम विद्या बुद्धि कमजोर छ भने त्यहाँबाट पूजा गर्नुभयो गराउनुभयो भने विद्या बुद्धि बढेर जानेछ।
कुन कुन ढोकाबाट भन्नुभयो?
हजुर, पूर्वबाट।
पूर्वबाट
पूर्व ढोकाबाट दर्शन गर्दा त्यो पाउने भयो। ल अरू ढोकाहरू पनि वर्णन गरिदिनु न।
हजुर हजुर, होइन सबै मैले अगाडि पनि भन्दै आएको छु। अब पश्चिमबाट तपाईँले गर्नुभयो भने पश्चिममा सम्पत्तिहरू नोक्सान छ, घाटा नोक्सान भइरहेको छ, ऋण लागिरहेको छ, श्रीमान श्रीमती झगडा पर्छ भने मुक्ति पाउनको लागि, शान्ति पाउनको लागि मनबाट आत्मादेखि नै पूजा भक्ति गर्नुभयो भने पश्चिम ढोकाबाट प्रवेश गर्दा राम्रो हुने भयो। त्यो तपाईँले फलो गर्नुहोला। अब उत्तरतिर चाहिँ निसन्तान छन्, तपाईँका बच्चा छैनन् भने उत्तर ढोकाबाट पूजा गर्नुभयो भने तपाईँका हजुर उत्तर हो त त्यही हो।
उत्तर पशुपतिनाथको उत्तर ढोकाबाट क्लियर भनिदिनु न। पशुपतिनाथ
त्यस कारणले उत्तर ढोकाबाट प्रवेश गर्नुभयो, पूजापाठ गर्नुभयो भने तपाईँका निसन्तान भएकाहरूको जोडीहरू त्यहाँ प्रवेश गरेर आत्मादेखि नै आफ्ना इच्छा चाहनाहरू पुरा हुन् भन्दै भक्तिभावले पूजा गर्नुभयो भने तपाईँका बच्चा सन्तानहरू रहन्छन्, त्यो सम्झिनु होला। अब दक्षिणतिर आयो, हामीसँग रिलेटेड कुरा पनि छ। दक्षिणतिर चाहिँ तपाईँको भगवान्मा आस्था गर्नेहरू, यो अलौकिक शक्ति जस्तो सबिता आचार्य जस्तै अरू को छ मलाई थाहा भएन, र अरू अघोरी बाबाहरू हुन्छन् नि, जो सत्यवादी व्यक्तित्वहरू, जो सत्यमा चलेकाहरू, जो ब्रह्मचर्यमा बसेकाहरूलाई हामीले चाहिँ दक्षिणबाट पूजा गऱ्यौँ भने ठुलो ऊर्जा, अझै अर्को अलौकिक शक्ति प्राप्त हुन्छ। त्यसमा म पनि जाँदैछु पूजा गर्न, त्यति बेर तपाईँ र हामी मिलेछ भने सँगै जाउँला।
माताजी ठिक छ, हजुरले धेरै कुराहरू हामीलाई चाहिँ ज्ञान गुणका कुराहरू हजुरको चाहिँ सम्पूर्ण दर्शक सिकाउनुहुन्छ। म एउटा दुईवटा कुराहरू जोड्न चाहन्छु।
हजुर,
हजुरको घरमा पनि 7वटा घोडा भएको एउटा यो पोस्टर राखिरहनु भएको छ। 7वटा घोडा राख्नुको चाहिँ महत्त्व के छ?
अर्को भिडियो।
जुन चाहिँ 7वटा घोडा धेरै अफिसहरूमा सेतो घोडा 7वटा राखिन्छ, 7वटा सेतो घोडा राख्नुको महत्त्व के छ त्यो बताइदिनु न।
अब यो सातवटा घोडाको महत्त्व यी सबै हावा कुरा हुन्।
ए
यी मेरो चाहिँ यो बर्थडेमा एउटाले गिफ्ट दिएको थियो र एकजना साथीले त्यो गिफ्ट कता राख्ने भन्दा किन कसलाई दिनु, उपहार जस्तो कुरा हो, कसलाई दिनु त, मलाई दिएको कुरो अरूलाई दिने कुरो हुँदैन भनेर राखेको। यो सातवटा घोडा भने पछाडि आएका कुरा हुन्। अब तपाईँले घरमा शान्ति दिएको अब सत्य त यो अगाडि यस्तो कुरा होइन, यो वास्तु नै मिलेको हुँदैन।
यसमा केही सत्यता छैन?
उत्तरतिर टोयलेट हुन्छ, सातवटा घोडा राखे पनि यहाँ माताको फोटै राखे पनि पशुपतिनाथको मन्दिर सबै यो पिक्चरै ल्याए पनि यहाँ कहाँनिर हुन्छ र सबै कुरा मिलेको हुँदैन। 3 आना 2 आना जग्गामा 4 आना जग्गामा त्यो मिल्दैन। अब तपाईँले सातवटा घोडा यो चाहिँ भित्र मान्छे आओस् वारवारी, यो टाँसिकन चाहिँ मलाई राम्रो भएको छैन कि, मैले चाहिँ विचार गरेको होइन।
ए
म पहिला एकदम थाम्नै नसक्ने मान्छे हेर्न सक्थेँ, अहिले दुईजना हेर्दा मेरो कम्मर दुख्छ कि। मैले यो भर्खर कति भएर राखेको, मलाई मन त परेको छैन, कतै लगेर सजाउन पनि सकिन्छ, तर अब राख्नेले र राखेका छन्। त्यो चाहिँ नि हल्लाको पछि लाग्यो क्या, राम्रो अरे भनेपछि फेक कुरालाई पनि पछि लाग्नुभयो। अहिले तपाईँलाई म एउटा भिडियो एउटा भोइस सुनाउँछु, सुनेर जानु होला तपाईँहरू, एउटा काम लाग्छ एउटा मान्छेको, विशेष कुरा पनि छ। अनि तपाईँ अब घरमा राम्रो गराउन चाहिँ एउटा काम गर्न सक्नुहुन्छ, मृत्यु भएका मान्छेको फोटो चाहिँ दक्षिणमा उत्तर फर्काएर, अनि जिउँदा मान्छेको भगवानको चाहिँ उत्तर र पूर्वमा राख्नुभयो भने तपाईँको घरमा राम्रो भयो।
भन्नुहोस् न।
अब डकुमेन्ट्सहरू, सर्टिफिकेटहरू, प्रमाणपत्रहरू दक्षिणमा उत्तर फर्काएर राख्नु, दक्षिणमा चाहिँ उत्तर फर्के फेस होस् मरेका मान्छेको राख्नु, चुइने भाँडाहरू घरमा नराख्नु, यो पहिला पनि भनेको छ। अनि घरमा चाहिँ जङ्गलहरूको ठुल्ठुला रुखहरूको पिक्चर ठुलो बनाएर तपाईँले राख्नु, त्यो राख्नु। मरेका मान्छेहरू हार्दिक श्रद्धाञ्जली भएका पत्रिकाहरू घरमा छन् फालिदिनु, ती मान्छे नराख्नु। मरेका पितृ लगभग गाडी दुर्घटना, प्लेनबाट दुर्घटना, कुकुरले टोकेर दुर्घटना, सर्पले टोकेर दुर्घटना, हात्तीले किल्चेर अथवा टोकेर खाएर के हो दुर्घटना, अथवा चाहिँ तपाईँको अकालमा जो मर्छ झुन्डिएर त्यस्ताको फोटो चाहिँ भरिसक राख्दै नराख्नु।
कुनै दिशामा पनि नराख्ने।
झुन्डिएर मर्नेको कसैकोमा कहीँ कतै पनि तपाईँहरूले त्यसलाई चाहिँ औँसीको दिन पारेर, तिथिको दिन पारेर बगाइदिनु होला, पहेँलो लुगा लगाएर।
माताजी एउटा यस्तै एउटा सुन्नु न,
यो अकालमा राखेको मरेका चाहिँ घरमा तपाईँले मन्दिरै बनाएर राख्नु, तपाईँको घर नरक हुँदै जान्छ।
ए त्यो एउटा फोटो आइरहेको थियो, पर्खनु न त म एकछिन सक्छु अनि सोध्नु होला।
अनि केही रोग लाग्यो
त्यो एउटा जुन चाहिँ घरमै चाहिँ श्रीमती मरेर श्रीमतीको मूर्ति नै बनाएर राखेको भिडियो पनि एकदम सामाजिक सञ्जालमा थियो, त्यो मूर्तिले के असर गर्छ कि गर्दैन माताजी?
मरेको मान्छेको च्यानघारी त टाढै हुन्छ नि, होइन? अब च्यानघारी र भगवान लक्ष्मीको वास त घरमा हुँदैन नि, एकै ठाउँमा त राख्न सकिँदैन नि। मायाले राख्नुभयो उहाँ आफ्नो ठाउँमा छ, तर वास्तविक राख्ने होइन। उहाँले जे राख्दै हुनुहुन्छ उहाँले माया प्रेम गरेर आस्थाले राखिदिनु भयो, कुनै आफ्नो जग्गामा राख्न सक्नुहुन्थ्यो, सबैले दर्शन गर्थे, तर घरैमा उहाँले भक्तिभावले पूजा गर्नुभयो, त्यो एउटा माया देखाउनु भयो, त्यो उहाँको इच्छाले गर्नुभयो, उहाँलाई थाहा नहुन सक्छ, तर त्यो उहाँले लगभग उहाँको घर परिवारमा, सन्तानमा, उहाँको शरीरमा शान्ति ल्याउनको लागि उहाँले त्यो नराख्दा राम्रो हो।
असर गर्छ, वास्तुमा असर गर्छ, के गर्छ माताजी?
मजाले पितृ र भगवान घर कहाँ एकै ठाउँमा बस्छन् त, बुझ्नु न तपाईँ आफै। त्यसमा पनि उहाँ त अब उमेर पुगेर मर्नु भएको होइन, कुनै रोगले मर्नुभएको होला सायद, अथवा अल्प आयुमा मर्नुभयो अकालमा।
अल्पायु
अब हाम्रो मिडिया मार्फत कुनै भक्तहरूले एउटा दुईवटा क्वेसन मलाई चाहिँ मिडियामै छोड्नु भएको थियो, पितृको फोटो कहाँनिर राख्ने, भगवानको फोटो कहाँनिर राख्ने, अनि पितृलाई जल चाहिँ कति बेला चढाउने भन्ने कुराहरू पनि छ, यो कुरा पनि थोरै दर्शाइदिनुहोस् न।
हजुर, अघि नै मैले बताइसकेँ, पितृलाई दक्षिण दिशामा। अब पूजा गर्नुभन्दा अगाडि पितृलाई जल दिनुभयो भने पहिलो नम्बरमा त अकालमा मरेका पितृलाई होइन नि, फेरि कालले मरेका पितृहरूको फोटो चाहिँ सुरुमै जल दिने, चढाउने, सेतो दुबो, सेतो फुल, पानी राखेर फोटो राखेर गर्ने।
हो यो बताइदिनुहोस्। भगवान्लाई भन्दा पहिला पितृलाई चढाउने हो?
तर कतिपय गुरु, अस्ति मैले एउटा मेरै यो भिडियो हेरेर पनि होला, मलाई मान्छेले पठायो त्यो भिडियो, एकजना गुरु चर्चित भागवत भन्ने गुरुले चाहिँ पहिला पूजा भगवानको गर्नुहोस् अनि पितृको भन्नुभएछ। पहिलो नम्बरमा त भगवान हामीले देखा पनि होइन, हुन चाहिँ होइन, सुनेको न हो। भगवान त रवि लामिछानेलाई नि शिव भगवान बनायो त अस्ति।
आस्था
भगवान त राम्रो काम गर्ने सबैलाई बनाउँदा रहेछन् भन्ने पनि त होइन नि, नराम्रो काम गर्नेलाई पनि बनाउँदा रहेछन् भन्ने कुरो हो। देखेको कसैले छैन। आफ्नो हजुरबा त तपाईँले देखिया हो नि त, हजुरआमा त देखिया हो नि त, बाउ त देखिया हो नि त।
हो,
त्यसैले पहिला पितृ नै भन्छु है म चाहिँ, मेरो हकमा। अब मेरो उल्टो छ, म जान्दिनँ, मेरो कुरामा त्यही हो। अब म चाहिँ पितृलाई यसो सम्झिन्छु सर। अब मेरो त एक त बिहान 3 बजी सुत्ने हो, अब ढिलो उठी घाम झल्किसकेको हुन्छ, त्यो त्यतातिर लागेको हुन्छ।
अझ स्पष्ट पारिदिनु कि जल चढाउँदा के के चढाउने रे माताजी?
सेतो फुल, दुबो, दुध चढाउने, पानीले जल दिने, अनि बत्ती यसो बालिदिनुहोस् न।
पितृलाई चढाउनु,
त्यो सबै कुरा दुध हुनसक्छ, सम्भव छैन, दुबो हुनसक्छ, सेतो फुल हुनसक्छ, सम्भव छैन। राखेर यसो जे छ त्यही अनि धुपहरू बालिदिनुहोस्, बातेको धुप बाल्नु। अब अगर धुपको अस्ति मैले उहाँ मन्दिरमा गएर त्यो भिडियो एउटा भाइरल भएछ, त्यो वज्रयोगिनी मन्दिरमा, त्यहाँ धुप थियो, यसो बालेर मन्दिरमा चाहिँ बाल्न मिल्यो, पितृहरूको नाममा सम्झेर। त्यो चाहिँ फेरि तान्त्रिक रहेछ, पितृहरूको लागि पनि स्पेसल सम्झिने ठाउँ रहेछ त्यो वज्रयोगिनी मन्दिर। अनि तपाईँको घरमा चाहिँ त्यो धुप बाल्नु भने त्यसको सेन्टले क्यान्सर हुने, अलिकति धुपहरू बाल्दाखेरि असर हुने, सुर्ती खायोभन्दा परतिर फोक्सो सम्बन्धी समस्या हुने भनेर हो। र त्यो सिन्के बत्ती चाहिँ धुप चाहिँ त्यो जुन बाँसको बनेको छ त्यसलाई चाहिँ घरभित्र नबालिदिँदा राम्रो हो। तपाईँहरूले भरिसक मान्नुहुन्छ भने, तर मान्छे जलाउँदा पनि त्यही थोपारेर सल्काउँदो रहेछ लास्टमा होइन। बाटेको बातीहरू, आफूले काटेको बातीहरू बालिदिनु होला, सक्नुहुन्छ।
म थोरै स्वास्थ्य सम्बन्धी कुरा जोड्छु। के छ हजुर, बिहान चाहिँ खाली पेटमा के खाँदा राम्रो हो? अहिले धेरै मान्छेलाई ग्यास्ट्रिक भयो यसो भयो भन्छ, खाली पेटमा के खाँदा राम्रो हुन्छ माताजी?
यो त म डक्टर त होइन, तर डक्टरलाई पनि सोध्नुभयो तपाईँले।
होइन, थोरै हजुरको आध्यात्मिकले भनेको कुरा।
अब खाली पेटमा तपाईँले चाहिँ 2टा 3टा दुबोको मुन्टा माथिबाटको त्यो चुन्नुहोस्, त्यसलाई मिक्सरमा अथवा केहीमा कुट्नुहोस् र अलिकति थोपामा एक गिलास पानी मिसाएर त्यो खान सक्नुहुन्छ। त्यसले तपाईँले 3 महिनासम्म, 15 दिनबाट थाहा भइहाल्छ, त्यो खान सक्नुहुन्छ। पिपलको पत्ता पानी अस्ति नै तपाईँहरूसँग त्यो पिपल पत्ता लिएर आउनु एक दिन, त्यसको बारेमा बर पिपल ल्याउनु, भिडियो बनाउला। मकैको जुङ्गा पनि बोकेर आउनु होला, यहाँ आउनु त पाइएला यताउति, त्यो पनि लिएर आउनु म भिडियो। त्यो मकै पिपलको पत्ता पानी खानुभयो भने त्यसले शरीरलाई दिने भयो।
जुङ्गा त हित्याउन नि मकैका।
बिहानै चाहिँ एकदमै गह्रौँ खालको चिज चाहिँ नखानु, एक्सर्साइज गर्नु होला, मेडिटेसन गर्नु होला, तपाईँले हिँड्नु होला, त्यो उफ्रिनु होला, नाच्नु होला, नाच्नुभयो भने पनि राम्रो भयो।
अब तर प्राय आजभोलि धेरैले एक्सर्साइज गर्न थाल्नु भएको छ, धेरैले परिवर्तन हुँदै हुनुहुन्छ। अब बिहानी अझ राम्रो शरीरलाई अझै राम्रो भटमासको दाना पनि खान सक्नुभयो, अलि 2-4 दाना, बदाम खान सक्नुभयो 2-4 दाना, केराउहरू भिजाएको त्यो जे सक्नुहुन्छ त्यही खानु न, सबै कुरा किनेर खान सकिँदैन हो त।
टुसा उमारेको हुन्छ नि,
त्यो 2 जना 4 जना मात्रै खानु भए त्यही खानु।
ठिक छ। अनि एउटा अस्ति नै हजुरले चिनी खान हुँदैन भनेर नि एकदम चाहिँ हजुरको भिडियो एकदम जताततै पुगेको थियो, चिनीमा हड्डी मिसिएको। अहिले पछिल्लो समयमा क्रिम बिस्कुट पनि खान हुँदैन भन्छन्, यो क्रिम बिस्कुट खान हुने कि नहुने भनिदिनुहोस् त माताजी, यो बच्चाहरूलाई एकदमै गुलियो चाहिने।
गुलियो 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 चिजहरू अब मैले भनेकै कुरा कसले सुन्छ र? चिनी चाहिँ वास्तविक चिनी खाने र बियर रक्सी खाने एउटै हो। चिनी खाने मान्छेसँग कहिले वार्ता कुरा मिल्दैन, कहिलेकाहीँ आएर खाना चिनी दिने, यसो आउनुभएछ हजुर भनेर स्वागत गर्ने आफ्नो ठाउँमा छ। तर बिहान 10 गिलास 5 गिलास 4 गिलास त्यो चाहिँ विष खाँदै हुनुहुन्छ। त्यो चाहिँ सुर्ती चुरोट जसरी खान्छ त्यो मान्छे त्यस्तै हो, त्योभन्दा हुन्छ। त्यसले किडनी फेल, त्यसले क्यान्सरसम्म, फोक्सोमासम्म समस्या दिन्छ। त्यो चिनी धेरै खाने, चिया अत्याधिक खाने मान्छेसँग फलो गर्नु, त्यो मान्छे एकदमै धेरै रिसाउँछ, त्यो मान्छे आक्रोश हुन्छ, त्यो मान्छे यति धेरै छाडा नराम्रो बोल्छ, त्यो सम्झिनु होला तपाईँले। अब क्रिम बिस्कुट भन्ने यो के के जाति सबै चिजहरू किन खानुहुन्छ? यी त विषादी नै हो नि, केमिकल मिसाएकै हुन्छ नि होइन। अब त्यो करेन्ट चाउचाउ भन्ने रहेछ एउटा, त्यो करेन्ट चाउचाउ चाहिँ धेरै बच्चाहरूले पनि खाँदो रहेछन् र अलिकति ठुलाले पनि खाँदो रहेछन्। त्यो चाहिँ अब केबाट बनेको छ, के हालेको छ आफै बुझ्नु होला। त्यो खाने मान्छे ब्लड क्यान्सर, किडनी फेल भएर मरिसके 4 जना, मैले अहिले सम्झाइनँ भोलि त्यो रियालिटी घटना हो, पुवाल पर्दो रहेछ पुरै।
ए।
अनि कोक हुन्छ नि, कोकले भुइँ पुस्ने हो, सफा गर्ने हो, यो टोयलेट सफा गर्ने, एकछिन हालेर छोड्नु न टोयलेट क्लिन हुन्छ, किचन पुस्नु न क्लिन हुन्छ। पाहुना आउनेले ठुल्ठुला मान्छे हुन्छ कोक लिएर आउने, माताकोमा आउँदा त कोक लिएर आउने भनेर भेटिएको छु मैले
तपाईँले खानु कोक फ्यान्टा केही?
होइन। अब पहिला नजान्दा अलिअलि खाऊँ नभन्दा यसो चिसो खाइयो होला, तर वास्तवमा त्यो निरन्तर खानेले विचार गर्नु होला, नखाइदिनु होला। कोक हालेर एकछिन केही छोड्नु न, मक्काएर एकैछिनमा दिनभरि ल छोडिदिनुहोस् न, म त चेकै गरेको टोयलेट सफा हुन्छ हुँदो रहेछ थाहा पाएँ, किटाणुहरू मर्छन्। अब मान्छेले पिइरहेछ टन्नै अहिले तपाईँहरू त्यहाँ अहिले माताले त भनिदिउँ न दुईवटा बोतल कोक भनेर खाना बेला
अनि पेट सफा गर्छ होला नि त त्यो, जसरी टोइलेट सफा गर्यो।
हो। अब त्यसले पेट सफा गर्नु होइन होइन पक्नु न, हाम्रो त अब आन्द्रा भुँडी केले बनाएको छ, फलाम त होइन, फलाम त खिँदो रहेछ सम्झिनु।
पेट भने त हाम्रो नराम्रो चिज फोहोर चिज हुने ठाउँ हो।
पेट सफा गर्नलाई पिपलको पत्ता पानी, मकैको जुका पानी, हाँस्ने कुरो हँसाउने कुरो छैन, वास्तविक कुरो हो। ल 2 घन्टा इन्टरभ्यू दिएर गलियो कि अरू प्रश्न केही
अब
अब थोरै थोरै एउटा कुरो म यो अहिले चाहिँ यो गर्मीको महिना पनि छ, घर घरमा उडुस मच्छर साङ्लाहरू लाग्ने, यसलाई यसो घरेलु उपाय केही बालेर धुपसुप त्यस्तो केही छ कि माताजी, त्यो पनि भनिदिनु न।
त्यो त डक्टरलाई गएर सोधे हुन्थ्यो। अब यसो छ, साङ्ला नआओस् भन्नको लागि तपाईँहरूले टोयलेटको त्यो तलबाट पुवालहरू राम्रोसँग टालिदिनु, जुठा भाँडा नछोड्नु, पानी जताततै चुहाउने काम नगर्नु, आलहरू फोहोरहरू नहोस्, साङ्ला पटक्कै पक्कै आउँदैन। अब यो समयअनुसार धेरै आइरहन्छन् कहिलेकाहीँ, त्यो साङ्ला विषय हो सम्झिनु भएको छ।
माताजी
तपाईँले कमिला, काला कमिला घरमा आएको एकदमै राम्रो, राता कमिला आयो भने घरमा अनिष्ट सुरु हुन्छ। अब त्यो एउटा सेतो चक पाइँदो रहेछ, त्यसले कमिला पनि हराएर जाँदो रहेछ, त्यो कोरिदिनु भयो भने सकियो, कति
हो।
त्यो मसिनो खालको कमिलाहरू चाहिँ पनि एकदम मेला आइरहन्छ नि अहिले जता त्यो उकालो ओह्रालो जताततै हिँड्यो भने चाहिँ के भन्छ
थोरै पैसामा। कालो कमिला आएको ताप लागेर उकालो गएको बहुत राम्रो, रातो आएको चाहिँ नराम्रो, ओह्रालो गएको नराम्रो, कालो त राम्रो हो तपाईँको आँखाले देख्नुहुन्छ भने। हजुर
सोध्नु न के छ।
अब सधैँभरि यङ हुने उपाय भनिदिनुहोस् न माताजी, सबैलाई जवान देखिन मन लाग्छ, चाहे केटा होस् चाहे केटी होस्, यो
एकछिन।
अब हजुर अब यसो छ, अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि थाहा पनि छ होला, मैले यो चाहिँ आफै पनि विचार गरेको छु।
टिप्स दिनुहोस् त, एकदमै यो धेरैलाई उपयोगी।
तपाईँहरू सधैँभरि यङ हुने चाहिँ मेकअप नगर्नु होला, पहिलो नम्बरमा। क्रिमहरू जे पाए त्यही दल्नु भने तपाईँको पोतो निस्केला। मेरो अनुहार हेर्नु अनि क्रिम दलेका मेरोभन्दा उमेरका सानो 20, 22, 25 वर्षका बहिनीहरूसँग तुलना गर्नु न मलाई, म 15-16 वर्षको जस्तो देखिन्छु, तिनीहरू 50 वर्ष जस्तो देखिन्छ। अब अर्को कुरा चाहिँ तपाईँले आफूलाई राम्रो बनाउनु छ भने चाहिँ तपाईँले बिहान बिहानै उठेर चाहिँ तपाईँले चाहिँ आँखामा यसरी हाल्न सक्नुहुन्छ, यो 2 मिनट जस्तो गर्नु होला। अनि त्यहाँबाट यता यता यसरी गर्नु होला, गरेर यो हाल्न सक्नुहुन्छ।
गालामा पिट्ने
यो 2-3 मिनट तपाईँले गरेर हेर्नुहोस् न, यसलाई मजाले पुरै। अनि तपाईँलाई ओठहरू राम्रो बनाउनु छ भने पनि यसो गर्न सक्नुहुन्छ, यो मैले पनि गर्दैछु, यो कुरा सम्झिनु होला। अनि अर्को कुरा, तपाईँलाई दिमाग तेज बनाउनको लागि तपाईँ टाउकामा हाल्न सक्नुहुन्छ यसले पनि नसाहरू ठिक ठाउँ राइट ठाउँ गरिदिन्छ। यहाँ हरेक दिमागमा अगाडि पछाडि हरेक सोच्ने, बिर्सिने, सम्झिने, स्मरण गर्न सक्ने कुरा सबै कुरा यही टाउकामा भरिएका छन्।
जुन टेप रेकर्ड भएर बसिएका छन्। त्यस कारणले साह्रो नहान्नु होला, फेरि मर्ने गरी हान्नु होला र अर्को हस्पिटलाइज होला फेरि। यसो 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 गर्नुभयो भने त्यो राम्रो।
काजु खाए के हुन्छ त? काजु खाने भन्छ त सधैँ के अरे चाहिँ यौवन देखिनको लागि, बलियो बाङ्गो देखिनको लागि।
अब त्यो बलियो बाङ्गो पानी खाने उ गर्ने होइन। अब काजु खाने कुरा एउटा दुईटा खानु, धेरै काजु नखानु, त्यसले हर्मोनलाई डिसब्यालेन्स गर्छ भन्दा रहेछन्।
के हुन्छ माताजी धेरै खायो?
अब पढेको न हो, हामीलाई थाहा छैन, त्यो काजुका कुरा लिएर धेरै तनाव पनि नलिउँ। त्यो एउटा फलफुल हो होइन, एउटा फलार हो। तागत कमजोर छ भने काजु खाँदा तागत हुन्छ, हड्डी बलियो हुन्छ, जाँगर चल्छ, के के होला है प्रभु, त्यस्तै होला। मलाई मन पर्दैन। मैले
मेरो पछिल्लो समय एउटा दाँत चाहिँ छिद्रा भएको साथीसँग सङ्गत भएको छ, त्यो साथीसँग सङ्गत गर्न कतिको राम्रो, दाँत छिद्रा हुने मान्छेको चाहिँ के हुन्छ थोरै बताइदिनुहोस् न, उसको स्वभाव।
दाँत छिचडा भएको एकदम राम्रो हो। त्यस्ता मान्छे बाठा, स्पष्ट, क्लियर वक्ता, इमान्दारी हुन्छन्। केटी मान्छे चाहिँ मै बाटो मै राम्रो, मैले गरे आउनुपर्छ, घमण्ड अलिकति त्यसको चरित्रमाथि पनि के प्रश्न उठ्न सक्छ। केटा मान्छे भने बाठा हुन्छन्, केटीहरू पनि बाठा टाठा सबै कुरा हुन्छन्, भएर पनि मनमा सोचे जस्तो चाहिँ त्यति नहोला है हजुर, त्यो चाहिँ हो। तर केटा मान्छे चाहिँ बहुत दाँत छिचडा पुरै भएको बहुतै राम्रो।
दाँत छिद्रा भएको राम्रो।
हजुर, अर्को दिन अरू भिडियो बनाउँला।
भाइले हजुर।